निमा लामाज्यूले बडा जोसिलो वक्तव्य दिए, भाटा संस्कारको कुरा गरे, मलाई भाटा लाउनेसम्म कुरा गरे। म चाहिँ भन्छु हामी 21औँ शताब्दीमा छौँ। अब पनि भाटा संस्कारको कुरा, भाटा लाउने कुरा गरेर राजनीति गर्ने हो भनेदेखि त हामी त पुरानो युगमा फर्किनु पर्ने हुन्छ। यो युगको लागि यो राजनीति पर्फेक्ट राजनीति होइन। विधायकलाई भाटा लाउनु या विधायकलाई गाली गर्नु भन्दाखेरि गोर्खा जाति आज यो पहाड बडा विचित्र दिशामा जाँदैछ, अन्यल छ पहाड कता जाने, लथालिङ्ग छ पहाडको भविष्य, त्यो सपार्नुपट्टि लागौँ न बरु सबै, होइन? त्यो भाटा लाउने कुरा गर्नु राम्रो होइन नि। मलाई एउटा पोजिटिभ, हामीले एउटा कन्स्ट्रक्टिभ राजनीति गर्नुपट्टि जानु पऱ्यो नि त, हो कि होइन? लु भन्नुहोस् त। म अहिले खरसाङमै छु त, खरसाङमै तपाईँसँग म यो अन्तर्वार्ता दिइरहेको छु, यसरी ओपन बसिरहेको छु, मेरो कुनै सेक्युरिटी पनि छैन। भाटा संस्कारको कुरा गर्ने साथीहरू खरसाङमै होलान्, होइन? तर म उहाँहरूलाई भन्छु, यो संस्कारले तपाईँहरूलाई राम्रो राजनीतिक नेताको रूपमा स्थापित गर्दैन। तपाईँहरू आफैले आफैलाई सुधारेर कमसेकम पोजिटिभ पोलिटिक्स गर्न सिक्नुहोस् भन्छु म उहाँलाई।
पनि गर्नुभएको छैन त्यस्तो भनाइहरू सुनिन्छ, यसमा के कसो तपाईँको?
मैले बारम्बार भनेको छु, म एकजना विधायक हो। विधायक भनेको ल मेकर हो। मलाई जनताले भोट दिएर पठाएको विधानसभामा यहाँको आवाज राख्नु र कुनै यस्तो नियमहरू बनिँदा यहाँको व्यक्ति मानिसहरूलाई चोट नपुगोस् या कहीँको पनि मानिसलाई चोट नपुगोस्, त्यो निर्धारण गर्नको लागि मलाई पठाएको हो। म इम्प्लिमेन्टिङ एजेन्सी होइन। म विधायककोमा यत्रो फन्ड हुँदैन कि यहाँ पुल बनाउँछु, यहाँ बाटो बनाउँछु, त्यो बनाउँछु, त्यो हुँदै हुँदैन। कसैले पनि विधायकको कार्यप्रणालीलाई अध्ययन गर्दा हुन्छ, होइन? त मैले विधायक भएर जुन कारणले मलाई पठाए, पहिलो कुरो त माटोको लागि, यहाँको भूगोलको लागि, अलग राज्यको लागि मलाई मतदान दिएका थिए। मैले आफ्नै पार्टीसँग लडाइँ खेलेर, राज्य सरकारसँग लडाइँ खेलेर, केन्द्र सरकारसँग लडाइँ खेलेर निरन्तर मैले यो मुद्दालाई विधानसभामा राखिरहेको छु। दोस्रो कुरो, पहाडको विभिन्न मुद्दाहरूमाथि मैले विधानसभामा बोलेको छु। अहिलेसम्म 9वटा प्रोसिडिङ छापिसकेको छ। प्रत्येक प्रोसिडिङमा 4वटा 5वटा मुख्य मुख्य ठुल्ठुलो भाषणहरू मेरो पाउनुहुन्छ विधानसभामा बोलेको, है। तेस्रो कुरो, हामीले पाउने भनेको सामान्य फन्ड हुन्छ। 30 लाखको फन्ड थियो पहिला, अहिले 35 लाखको भएको छ। त्यो फन्डहरू अन्तर्गत अहिले डिएम अफिसमा सोध्नुभयो भने दार्जिलिङ जिल्लामा सर्वाधिक आफ्नो फन्ड खर्च गर्ने विधायकको रूपमा अहिलेसम्म चाहिँ म उभिएको छु। त्यो मैले क्लेम गरेको होइन, यो डिएम अफिसले पठाएको पत्रले प्रमाणित गर्छ यो कुरा, है। मैले यो पत्र सायद सोसियल मिडियामा पनि हालिसकेको छु। अर्को कुरा के हो भनेदेखि त्यो फन्ड बाहेक बिमारीहरूलाई हेर्ने कुराहरू, अब यो कुराहरू म सोसियल मिडियामा हाल्दिनँ, प्रशस्त रूपमा गरेको छु र जहाँ पनि मानिसलाई गाह्रो परेको छ त्यहाँ म पुगेको छु। अब त्यसै बित्थामा सुखले बाँचिरहेको ठाउँमा गएर मैले के गर्नु छ र? म त टुरिस्ट जस्तो घुम्नु छैन। तर हेर्नुहोस्, जति बेला गुम्बा डाँडामा तपाईँको डल्लै गाउँै उठाउने कुरा चलेको थियो, त्यति बेला म त्यहाँ पुगेर उभिएकै हो, लुडोजरमा माथि चला भनेकै हो, होइन? हिजो अस्ति यहीँ जङपानामा पनि म पुगेकै हो। त्यस्तो जहाँ जहाँ पनि, त्यो एउटा उदाहरण दुईवटा उदाहरण होइन, जहाँ जहाँ पनि जनतालाई गाह्रो पर्यो, जहाँ जहाँ पनि जनता पीडित भए, त्यो ठाउँमा म गएर उभिएको छु।
वर्तमानमा अहिले चिया बगान, धेरै चिया बगानहरू पहाडको बन्द भइसकेको छ, त्यसमा चाहिँ 30%को कुराहरू पनि चल्दैछ। त्यसलाई चाहिँ तपाईँ कुन प्रकारले लिनुहुन्छ, के भन्नुहुन्छ तपाईँको वक्तव्य?
अब मैले यो 30% जमिन अन्य उद्योगलाई दिने चिया बगानको भन्ने बारेमा त हिजो अस्ति नै विधानसभामा मैले मेरो आफ्नो मत स्पष्ट रूपमा राखिहालेँ। त्यति मात्रै होइन, सम्भवतः 5 या 6 पल्ट मैले चिया मजदुर र सिन्कोना श्रमिकको निम्ति मैले बोलिसकेको छु। र मेरो अहिले पनि एउटै अडान हो, दार्जिलिङका समस्त साथीभाइहरूले यदि मलाई सपोर्ट गर्छन् भने म त्यो कुरालाई अगाडि बढाउन तयार छु। मैले विधानसभामा पनि बोलिसकेँ, लिमिटेसन एक्ट अनुसार हाम्रो मान्छेलाई जमिन दिनुपर्छ। र अब यो 30% जमिन भन्ने कुरामा चाहिँ म तपाईँलाई भन्छु, चिया बगानमा 3 प्रकारको जमिन छ। एउटा प्लान्टेसन ल्यान्ड, प्लान्टेसन ल्यान्ड उखालेर त 30% दिने कुरा आएन, त्यसले त टी इन्डस्ट्री मर्छ, टी इन्डस्ट्री त हाम्रो हेरिटेज हो। अर्को फरेस्ट ल्यान्ड छ चिया बगानमा, फरेस्ट ल्यान्डमा पनि 30% दिने कुरा आएन, त्यसो भए कहाँ दिने त? जनता बसेको ठाउँ र जनताले खेतीपाती गर्दै गरेको ठाउँ दिने भनेको हो त? त्यो त हामी सहँदैनौँ, हेर्नुहोस्, त्यो त हामी दिन दिँदैनौँ। यो 3 प्रकारको बाहेक अर्को कुन चाहिँ जमिन छ र सरकारले दिन्छु भनेको? त्यसले गर्दा मैले हिजो अस्ति विधानसभामा भने, तिमीले के दिन्छु भनेको यो पहिला बहसमा ल्याऊ, विधानसभामा बहसमा ल्याऊ, अनि मात्र यसलाई पोलिसी बनाऊ, होइन भने हामी यसको विरोध गर्छौँ भनेर त मैले बोलेँ, गरी पनि रहेको छु। तर मानिसहरूको धारणा के छ भने म चाहिँ चिया श्रमिकसँग उभिनँ। ए बाबा रे, सडकमा म उभिँदाखेरि चाहिँ यो समस्याबाट निजात पाउँछ भने म हरेक चियाबारीमा एक दिन गएर उभिनु तयार छु। तर होइन, नीति चियाबारीको सडकमा बनिँदैन। गभर्मेन्टले पोलिसी कहाँ बनाउँछ? विधानसभामा बनाउँछ। अनि विधानसभामा बोल्नुपर्ने ठाउँ हो, त्यहाँ त म बोलिरहेको छु, त्यहाँ म फाइट गरिरहेको छु, होइन, त्यहाँ म बोल्दैछु। सिन्कोना बगानले पनि लिमिटेसन एक्ट अनुसार जमिन पाउनुपर्छ, अनि चिया बगानले पनि लिमिटेसन एक्ट अनुसार जमिन पाउनुपर्छ। जसले जति जमिन कमाएका छन् त्यति नै पाउनुपर्छ भन्छु म।
पहाडमा धेरै चिया बगानहरू बन्द भइसकेको छ है, यसमा के
बन्द हुनुको पछाडि कारण छ। अर्को पहिलो कुरो त बन्द हुनुभन्दा पनि पहिला भन्नु, चिया बगानको हाम्रो ग्रेड जुन चाहिँ स्तर छ, जुन गुणस्तर छ, चियाको गुणस्तर घटेर गएको छ। हिजो अस्ति मैले एउटा उदाहरण दिएको थिएँ विधानसभामा, 5वटा ससानो गाउँ मिलेर बनाएको एउटा लघु उद्योगको चिया चाहिँ विश्व बजारमा 4,33,000 रुपियाँ किलो बिक्री भयो र एउटा रेकर्ड कायम गर्यो भने चियाको माग विश्व बजारमा छ भन्ने कुरा त्यसले प्रमाणित गर्छ। तर यहाँ जति पनि अब अन्य रजिस्टर्ड चिया उद्योगहरू छ, यहाँ 2-3 प्रकारको चिया उद्योग छ। केही चिया उद्योग उद्यमीहरू त, रजिस्टर्ड उद्यमीहरू त साँच्चै नै चिया बगानलाई राम्रो बनाऊ भन्ने सोच भएका मालिकहरू पनि छन्। म सबै चिया मालिकहरू नराम्रा छन् भन्दिनँ, राम्रा पनि छन्। तर कतिपय ठाउँमा त मलाई लाग्छ ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने साधन मात्रै पनि चिया बगान, चिया उद्योग भइरहेको छ। कति ठाउँ राजनीतिक अखाडाले बिग्रिरहेको छ। चिया बगानमा अहिले पुरानो बोटहरू अपरुट गरेर नयाँ बोटहरू लाउने यो सबै बन्द भइरहेको स्थिति छ, होइन, केही केही बगान बाहेक। त्यसले गर्दाखेरि यो चिया बगान बन्द हुनुको पछाडि कारण चाहिँ विशेष गरेर मलाई लाग्छ यहाँको लोकल राजनीति हो। यदि हामीले चियामा चाहिँ एकदमै निस्वार्थ रूपमा श्रमिकको हितमा मात्रै उभियौँ भने र हामी चाहिँ नेगोसिएसनमा, चिया मालिकसँग चाहिँ नेगोसिएसनमा जान बन्द गऱ्यौँ भने चिया उद्योग आफै आफ राम्रो भएर जान्छ। यो चाहिँ नेगोसिएसनको पोलिटिक्सले बिगारेको हो।
अनि बन्द चिया बगान खोल्ने चाहिँ तपाईँको पक्षबाट के कसो, अब के कुनै योजना कुनै सोच्नुभएको छ?
बन्द चिया कमान खोल्नको लागि म आफैले केही गर्छु भनेर हुँदैन। सबभन्दा पहिला बन्द चिया बगानका श्रमिकहरू जति पनि छन्, कर्मचारीहरू छन्, उनीहरूले पनि मलाई एकपल्ट चाहिँ भनेको हुनुपर्छ। उहाँहरूको अवस्था उहाँ के छ, कुन अवस्थामा बन्द भयो, मलाई म देउता होइन, कहाँ कुन परिस्थितिमा बन्द भयो सबै बुझ्न सक्ने मलाई कसले भन्छ? मलाई भन्ने त व्यक्ति नै हुन्छन्। त उहाँहरूको आग्रह नभइकन मैले केही गर्नु मिल्दैन। हेर्नुहोस्, अहिले मिडिया पनि धेरै थरीको भइरहेको छ। राम्रा मिडिया पनि छन्, अलिकति अप्ठ्यारा मिडिया पनि छन्। अब नराम्रै त भनिहाल्नु मिलेन। मिडिया चाहिँ कस्तो हुनुपर्छ भने नि मलाई लाग्छ, हिजो अस्ति मैले एउटा उसमा देख्दै थिएँ, एकजना भाइ छन्, हाम्रो च्यानल होला हौ, हाम्रो च्यानलका रोजेश थापा भन्ने, उनले यो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट जोइन गरेछन्। अन्त जोइन गरेपछि म अब राजनीतिमा जोइन गरेँ, त्यसले गर्दा म मिडियामा बस्दिनँ भनेर सफा आफ्नो इमेज क्या राखेँ। उनले अरूले जस्तो चाहेको भए सक्थ्यो। अब कतिजना मिडिया त यस्ता पनि छन् कि राजनीतिक दल चाहिँ जोइन गरेका छैनन् तर भरमग्दुर राजनीति गरिरहेका पनि छन्। हेर्नुहोस् है, पोलिटिक्समा सोझै उत्रिरहेका तर च्यानल चलाइरहेका मिडियाहरू पनि छन्।